मङ्सिर 4 गते नजिकिँदै गर्दा इलामको चुनावी माहौल पनि त्यत्तिकै तातिएको छ। स्कुल कलेज हुँदै लामो राजनीतिक यात्रा समेत सँगै तय गरेका पूर्व प्रधानमन्त्री झलनाथ खनाल र संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङ पहिलोपटक फरक दलबाट चुनावी परीक्षामा होमिँदै हुनुहुन्छ। खनाल उहाँकै पुरानो पार्टी नेकपा एमालेका जिल्ला अध्यक्ष महेश बस्नेतसँग र नेम्वाङ नेपाली कङ्ग्रेसका जिल्ला सभापति डम्बर खड्कासँग चुनावी मैदानमा हुनुहुन्छ। यसैले पनि यसपटकको निर्वाचन इलाममा रोचक बन्ने देखिएको छ। एक रिपोर्ट।
इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट चुनाव लड्दै आएका झलनाथ खनाल यसपटक नेकपा एकीकृत समाजवादीका तर्फबाट चुनावी प्रतिस्पर्धामा रहेका छन् भने नेम्वाङ आफ्नो पुरानो क्षेत्र इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट चुनाव लड्दैछन्। खनालको यो संसदीय चुनावी यात्रा लगातार सातौं पटक हो। यता नेम्वाङको संसदीय चुनावी यात्रा लगातार पाँचौं पटक हो। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल 2056 सालमा नेपाली कांग्रेसका उम्मेद्वार बेनुपराज परसाईसँग पराजित बनेका उनी बाँकी 5वटा चुनावमा निर्वाचित भएका छन्। नेकपा एमालेबाट लगातार चुनाव जितेका उनी यो पटक 5 दलीय गठबन्धनको सहारामा नेकपा एकीकृत समाजवादीबाट चुनाव लड्दैछन्। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रसँग तालमेल गरेर विजयी बनेका झलनाथ खनाल यसपटक नेकपा एमालेबाट फुटेपछि उनी नयाँ पार्टी नेकपा एसबाट चुनावी मैदानमा उत्रिएका हुन्। तर गएको स्थानीय तहको निर्वाचनको नतिजाले खनाललाई यसपटक एक्लै चुनाव जित्न कठिन हुने देखिन्छ। त्यसैले उनी कांग्रेस सहितको 5 दलीय गठबन्धनको सहारामा चुनावी प्रतिस्पर्धामा छन्। तर यता खनाल भने कुनै शंका नमानी चुनाव जित्नेमा ढुक्क देखिन्छन्।
केपी ओलीले बुझ्न सकेनन् नि, उनी अक्कासे खोर्सानी जस्तो भएर हिँडे। जनताको जे भावना 2/3 बहुमत दिएको हो नि जनताले, ल गर त प्रगति कसरी गर्छौ, यो देशलाई रूपान्तरण गर त भनेर दिएको हो नि, तर सकेन। त्यसकारण अब हामीले त्यो नेपाली जनताको भावनालाई बुझेर हामीले एकताबद्ध भएर देशलाई अग्रगति र प्रगतितर्फ लानुपर्छ। जनताको त्यो भावना हो, त्यो भावनालाई बुझेर अगाडि बढ्यो भने हामी सफल हुन्छौँ।
खनालको निर्वाचन क्षेत्रमा सूर्योदय र माई नगरपालिका तथा माई जोगमाई, सन्दकपुर र रोङ गाउँपालिका गरी 5 स्थानीय तह रहेका छन्। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा सूर्योदय नगरपालिकाको प्रमुखमा नेकपा एसका उम्मेद्वार विजयी बनेका छन्। माई नगरपालिकाको प्रमुख र माई जोगमाई गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विजयी बनेका छन् भने सन्दकपुर र रोङ गाउँपालिकाको अध्यक्ष नेपाली कांग्रेसले जितेको छ। खनालको जितका लागि 5 दलीय गठबन्धन मध्येको कांग्रेसको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। विगतका निर्वाचनमा खनालको प्रतिस्पर्धी कांग्रेस बन्ने गरेको थियो, तर यो पटक खनाल आफ्नै पुरानो पार्टी नेकपा एमालेसँग चुनावी मैदानमा होमिएका छन्। खनालसँग एमालेका जिल्ला अध्यक्ष महेश बस्नेतको प्रतिस्पर्धा हुँदैछ।
एक नम्बर क्षेत्रमा हामीले उठाउनु पर्ने जनताका जल्दा बल्दा सवालहरू र ती सवालहरू र यहाँको आवश्यकताहरूलाई पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, कृषिको क्षेत्रमा, यहाँको जनजीविकाको सवालमा, यहाँको रोजगारीका सवालहरूमा यी नै हाम्रा प्राथमिकताका कुराहरू हुनेछन्। उदाहरणका लागि हामी चाहिँ यो अहिले बनिराखेको चलिराखेकै बाटो जुन मेची राजमार्ग छ, यसको दुरावस्थालाई हेरेर हामी अत्यन्त चिन्तित छौँ। यो दुरावस्थाको अन्त्य गर्नका लागि र यसलाई अझ बढी चाहिँ चहल पहल युक्त बनाउनका लागि यो बाटो करिब नेपाल सरकारले घटीमा पनि 2 लेनको सडक बनाउनु पर्छ भन्ने कुराहरूमा हामी लागेका छौँ।
उता इलामको निर्वाचन क्षेत्र नम्बर 2 बाट नेकपा एमालेबाट एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ र नेपाली कांग्रेसबाट जिल्ला सभापति डम्बर खड्का चुनावी मैदानमा रहेका छन्। खड्काको उम्मेद्वारी सत्तारूढ गठबन्धनबाट रहेको छ। 2056 सालदेखि अपराजित रहेका सुभाष चन्द्र नेम्वाङलाई सत्ता गठबन्धन चुनौती बन्ला कि भनेर शंका व्यक्त गरिन्छ। तर नेम्वाङ भने आफूले निर्वाचन जित्नेमा विश्वस्त छन्।
यो बाटो अगाडि बढाउन हाम्रो एयरपोर्टदेखि बेलासे हुँदै तल शनिश्चरी जोडिने छोटो बाटो हामीले सुरु गराएका छौँ। मैले नै विनियोजित गराएको छु। 56 करोड विनियोजित भएको छ। त्यो बाटो 2 वर्ष 2.5 वर्षमा अब पुरा हुन्छ। यी लगायतका थुप्रै हामीले सुरु गरेका विकास निर्माण, मेरो पहलमा सुरु भएका यी विकास निर्माणका कामलाई टुङ्गोमा पुर्याउने काम हुन्छ। यस्ता थुप्रै कुराहरू छन् जुन लिएर जनताको बिचमा हामी जान्छौँ। मलाई विश्वास छ जनताले सदा झैँ हामीलाई आशीर्वाद दिनेछ।
नेम्वाङसँग प्रतिस्पर्धामा रहेका कांग्रेसका इलाम सभापति डम्बर खड्का भने यो पटक एमाले फुटेका कारण आफूले जित्ने दावी पेश गर्छन्।
नेपाली काङ्ग्रेसको इलाममा सङ्गठन मजबुत भएको छ।
इलाम नगरपालिका हामीले जितेका छौँ, चुलाचुली गाउँपालिका जितेका छौँ। केही हारेका गाउँपालिकाहरूमा पनि 200-300 मत मात्रै हाम्रो चाहिँ नि मत फरक छ। त्यसकारणले हाम्रो नेपाली कङ्ग्रेसको सङ्गठन मजबुत भएको कारणले हाम्रो पहिलो जित्ने आधार हो। त्यस पछाडि नेकपा एमाले फुटेर चार टुक्रा भएको छ। अहिले चार टुक्रादेखि पनि माथि अहिले आफ्नै नेताहरू जो आफूसँग चुनाव लड्दै गरेको नेतालाई पनि वञ्चितको राजनीति गरेर अहिले हटाएको कारणले धुजा धुजा चाहिँ सङ्गठन नेकपा एमालेको भएको कारणले र काङ्ग्रेस आफैमा मजबुत भएको कारणले हामीहरू कङ्ग्रेस जित्ने पक्षमा छौँ।
एमालेको पकड मानिएको यस क्षेत्रमा चुनाव जित्ने रणनीतिका लागि काङ्ग्रेस सहित गठबन्धन दल लागि परेका छन्। इलाम 2मा 2 नगरपालिका र 3 गाउँपालिका रहेका छन्। गत स्थानीय चुनावमा काङ्ग्रेसले इलाम नगरपालिकाको मेयर उपमेयर नै जितेको थियो भने एमाले देउमाई नगरपालिकामा मेयर र उपमेयर जितेको थियो। यस्तै चुलाचुली गाउँपालिकामा काङ्ग्रेसले अध्यक्ष र उपाध्यक्ष एमाले जितेको थियो। फाकफुकथुम गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष एमाले जितेको थियो भने माङसेबुङ गाउँपालिकामा एमाले अध्यक्ष र उपाध्यक्ष गठबन्धनले जितेको थियो।